प्रतिवेदनहरू सबै धुलो लाएर बसेका छन्, त्यसलाई कसैले पनि हेरिरहेको छैन। सरकारले प्रतिरक्षा गर्नको लागि कुनै पोइन्ट भेटायो भने संसदको समितिले भनेको छ, त्यस कारणले हामीले यो गर्यौँ भन्छ। पोइन्ट त्यहाँ भेटायो भने आफ्नो प्रतिरक्षा गर्न हामीले संसदले भनेरै गरेको भन्छ। अदरवाइज सामान्यतया सरकारले त्यसमा गम्भीर चासो अझै देखाएको छैन र संसदले दिएका प्रतिवेदनहरू सेरोमोनियल छन्, एक ठाउँमा सेरोमोनियल स्टाइलले थन्किएर बसेका छन्। यदि यस्तो भयो भने डेमोक्रेसी, संसद, संसद र सरकारको सम्बन्ध जीवन्त हुन सक्दैन। हुलाकी राजमार्ग सिङ्गल लेनको थियो, डबल लेन पनि भएको छ, त्यो छुट्याएर टेन्डर भइसकेको थियो, 3-4वटा ठाउँमा काम सुरु भइसकेको छ। एउटा यसको राम्रो कुरा। दोस्रो, जुन राजमार्गहरू पूर्व पश्चिम राजमार्गबाट सदरमुकाम जोडिएका थिए र सिमाना जोडिएका थिए, जनकपुर भिट्टामूल लगायत मलङ्गवा लगायत यस्ता सडकहरू लाई नेपाल सरकार स्वयंले बनाउने भनेर त्यहाँबाट निकालेर कामलाई अगाडि बढेको छ, तर त्यो सबै ठाउँको भएको छैन। 17 ठाउँमा 6वटा ठाउँको मात्रै भएको छ। उत्तर दक्षिण राजमार्गको सन्दर्भमा जुन स्पिडका साथ काम गर्नुपर्ने हो, सरकार डराई डराई हिँडेको छ, विचार गरी गरी पाइला फुकी फुकी हिँडिरहेछ, कसैले गाली गर्ने हो कि, त्यस्तो अवस्थामा छ। त्यसलाई युद्धस्तरमा यो कामलाई चाहिँ पुरा गर्नु आजको आवश्यकता। कालो सूचीमा राखेर कारवाही गर भनेको जति पनि काम नगर्ने कन्ट्र्याक्टर हो, समयावधि धेरै कटाएका काम नगरेका कन्ट्र्याक्टरलाई काला सूचीमा राख भन्दाखेरि हाम्रो मन्त्रालय सरकारले कालो सूचीमा राखेर कारवाही गर्न सकेको छैन। प्रतिबद्धता हामीलाई व्यक्त गर्छ। त कालो सूचीमा राखेको कस्तो राख्छ भने 15-20 वर्ष पुरानो।